नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष डबलीमा स्वागत छ। म बिमला। खोइ त डबली सुरु गर्न अहिलेसम्म पनि नवीन आइपुगेन। सधैँ म भन्दा ढिला। यो नवीन कस्तो होला के?
होइन होइन बिमला, आज नवीन नआउने रे डबलीमा, त्यसैले म आएकी छु है।
ए हो र, मलाई त भन्दा पनि भनेन नवीनले आज डबलीमा म आउँदिन भनेर। म त सधैँ जसो आज पनि नवीन ढिला आइपुग्ने होला भन्ने सोच्दै थिएँ। तर दिपज्योति, तिमी सधैँ जहाँ पनि समयमा पुग्ने मान्छे, आज त तिमी पनि ढिला भयौ त।
त्यही त बिमला, म त लौ ढिला भो भनेर हतार हतारमा आएको नि।
त्यो त तिम्रो स्यास्याले नै मैले बुझिसकेँ, तर तिमी सधैँ टाइममा हिँड्ने मान्छे, के भयो आज चाहिँ? ठिक छौ नि तिमी?
म त एकदम ठिक छु। म आज पाटनतिरबाट आउँदै थिएँ, थापाथलीमा एकछिन अल्मलिएँ। त्यहाँ केही युवा साथीहरूले निशुल्क खाना कार्यक्रम गर्दै रहेछन्, अनि चासो लागेर समय छँदैछ भनेर यसो त्यता गएकी थिएँ।
ए, त्यो कार्यक्रम अझ निरन्तर भइरहेको रहेछ। अस्ति अस्ति समाचारमा त कुनै महानगरले टुँडिखेलमा खुवाउन नदिने भयो जस्ता समाचार पो सुनिरहेको थिएँ। मैले त यो कार्यक्रम बन्द भएछ कि भन्ने पो सोचेथे।
टुँडिखेलबाट अहिले थापाथलीतिर सारिएको रहेछ। पशुपतितिर पनि यो कामले अझै निरन्तरता पाइरहेको छ भन्ने पनि सुनेकी थिएँ।
ए हो र, मनैबाट नमन गर्न मन लाग्यो मलाई त ती सम्पूर्ण परोपकारी मनहरूलाई, जो लगभग 8 महिनादेखि निरन्तर यस्तो परोपकारी कार्यमा कठिन समयको बावजुद पनि खटिरहेका छन्।
त्यही त बिमला, म त झन् आज त्यहाँ सबै हेरेपछि एकदम इमोसनल पो भएँ। हामी हाम्रो डबली मार्फत ती सबैलाई फेरि पनि हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छौँ, जसले यो आपदको घडीमा आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गर्न अघि सरे। चाहे लकडाउनको समयमा आफ्नो निजी गाडीलाई एम्बुलेन्स बनाएर अलपत्र परेका बिरामीहरूलाई अस्पताल पुर्याउन लागि परेका होस्, या लामो लकडाउनले काम नभएर दुई छाक टार्न धौ भएकाहरूलाई खाना दिएर सहयोग गर्नेहरू होस्, वा सकेको रासनहरू जुटाएर नहुनेहरूलाई सहयोग गर्नेहरू होस्, या दीर्घरोगीहरूलाई अत्यावश्यक औषधिहरू उपलब्ध गराइदिएर सहयोग गर्नेहरू होस्, वा पैदल यात्रुहरूलाई यात्रा गर्न सजिलो होस् भनेर जुत्ता, बाटो खाजा उपलब्ध गराएर सहयोग गर्नेहरू होस्, अनि यस्तै अन्य धेरै सहयोगी हातहरू जो यो कहरमा अरूलाई साथ दिन अघि सरे।
कति मिठो कुरा गर्यौ दिपज्योति तिमीले। कोरोना कहरले दिएको दुःख पीडा भन्दा भन्दा सुन्दा सुन्दा वाक्क लागेको यो बेला माया, प्रेम, परोपकार, सहानुभूति, साथ, सद्भाव, सहयोगको कुरा सुन्दा मात्र पनि कति आनन्द लाग्ने क्या है।
त्यही भन्या, ओहो आज हामी धेरै बोल्यौँ सायद, तर मानवताको लागि यस्तो विषम परिस्थितिमा पनि देखिएका तिमीले भने जस्तै माया, प्रेम, सद्भाव, परोपकार, साथ, सहयोगको कुराहरूबाट आजको डबली गफ सुरु गर्न पाउँदा म त अति खुसी छु। सायद डबली गफको यो पहिलो एपिसोड होला जहाँ हामी दुःख, पीडा, गाह्रो बाहेकका विषयमा गफ गर्दैछौँ। के कसो बिमला?
एकदम दिपज्योति, हामी आज कोरोना कहरमा अघि सरेका ती सहयोगी हातहरूको कुरा गर्दैछौँ। हामीलाई कुरा मात्रै गर्दा त यति गर्व लागिरहेको छ, झन वास्तविक गर्नेहरूलाई कति आनन्द आयो होला नि है।
साँच्चै तिमीलाई थाहा छ बिमला, अस्ति भर्खर अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस थियो नि।
लौ, तिमी कुन दुनियाँमा छेउ, किन थाहा नहुनु? अनि यो पालिको थिम पनि कोरोना कहरमा स्वयंसेवकहरूको यो कोरोना कहरमा रेस्पोन्सलाई मध्यनजर गरेर थियो, together we can through volunteering. यो विपदको घडीमा मानवतालाई अझै जोगाइराख्न अघि सरेका ती सम्पूर्ण सहयोगी मनहरूलाई समर्पित थियो सायद यो पालिको स्वयंसेवक दिवस, होइन त?
त्यही त, हरेक कालखण्डको आफ्नै महत्व हुन्छन्, आवश्यकता हुन्छन्। यो कोरोना कालको प्रतिनिधि गर्ने एउटा पात्र मध्ये स्वयंसेवकहरू पनि हो। स्वास्थ्यकर्मी, प्रहरी, सरकारी कर्मचारी जस्तै विभिन्न तरिकाले रिस्क मोलेरै गाह्रोमा परेकाहरूलाई सहयोग गर्ने स्वयंसेवकहरू पनि यो बेलाको फ्रन्टलाइनर्स नै भन्छु म त। त्यसैले पनि यो वर्षको अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस उनीहरूमा समर्पित हुनु गजबको कुरा हो नि, होइन त?
हो दिपज्योति, तिमीले सहयोगी मनहरूको कुरा गरिरहँदा मैले ठ्याक्कै मध्य लकडाउनको बेलाको एउटा कुरा सम्झे। त्यो सेतोपाटीमा प्रकाशित भएको थियो नि। यो त्यति बेलाको कुरा हो जब राजधानी र अन्य सहरमा काम गर्नेहरू आफ्नो घर जान कैयौँ दिनको पैदल यात्रा गर्दै थिए। अनि थाहा छ तिमीलाई, तिनै हिँडेकाहरूको लर्कोको समाचारहरूले सञ्चार माध्यमहरूमा तहल्का मचाएको थियो। आफू घरभित्र लक्ड भएर उनीहरूको पैदल यात्राको कथाहरू पढ्दा ओहो, कति पटक त मेरा आँखा रसाए, मन भक्कानियो। म अझै पनि त्यो शब्दमा उतार्न असमर्थ छु साथी।
हो त है, त्यति बेला त्यस्ता समाचार र कथाहरूले साह्रै भावुक बनाउँथ्यो। तर के गर्नु, हामीले गर्न सक्ने केही थिएनौँ। कहिले त कति लाचार लाग्ने के आफू है।
त्यही त नि, त्यो कथामा हिँडेर जानेहरूले भनेको कुरा मेरो स्मरणमा अझै छ दिपज्योति। सायद सिन्धुपाल्चोकबाट हुनुपर्छ उनीहरू हिँडेको।
दालमुट चिउराको भरमा जिनतिन काठमाडौँ आइपुगेछन्। तातो भात त घर नपुगुन्जेल कल्पना पनि नगरी उनीहरूले आफ्नो यात्रा तय गरेका थिए रे। अनि काठमाडौँ आइपुगेपछि अब कतै शरण लिने ठाउँ नभएपछि पशुपतिमा रात बिताउन बसेछन्। अनि मागेको होइन, तर कसैले तातो भात दियो रे। अब लिम कि नलिम भइरहेका थिए रे। अनि त्यही सहयोग गर्ने कसैले तपाईँको लागि हो, भोलि बिहान नि यही बस्नु हामी ल्याइदिन्छौँ भन्दा त एकछिनलाई त्यो कैयौँ दिनको थकान सब बिर्सेर मजाले खुसी हुन मन लाग्यो भन्थे। कैयौँ दिनपछिको त्यो तातो भातको स्वाद सायद उनीहरूको जीवनमा अहिलेसम्म खाएको अविस्मरणीय स्वाद बन्यो होला क्या। अनि भोलिपल्ट बिहान फेरि एक कप तातो दुध चियाले त अब जति दिन लागोस् घर पुगेरै छोडिन्छ भन्ने आँट दिएको थियो रे। यसरी नै हाइवेतिर एक प्याकेट चाउचाउ, एक पुरी बिस्कुट र एक बोतल पानी नै भेट्टाउनेहरूले पनि ती सहयोग गर्ने मनहरूलाई सम्झेको कृतज्ञता व्यक्त गरेको पढ्दा म त भावविह्वल हुन्थे भने। गाह्रोमा परेकाहरूको लागि त ती मान्छेहरू भगवान नै बनेर आए जस्तो भयो होला नि। त्यही भएर पनि मलाई यो बेला विभिन्न किसिमले जसले सहयोगको लागि अघि सरे नि, उनीहरू त मलाई सुपरम्यान जस्तै लाग्छ के।
तिमीले यो भनिरहँदा मलाई अर्को यस्तै एउटा कथाको याद आयो बिमला। हाम्री धनगढीकी साथी अनुषा सुवारले उनको ठाउँमा पनि त्यति बेला सुरु भएको यस्तै सहयोगी मन भएको एउटा समूहको बारेमा कथा लेखेकी थिइन्। हाम्रो कोरोना कहर वेबसाइटबाट बरु त्यही कथा एकपटक सुन्ने हो कि आज बिमला?
कस्तो कथा हो दिपज्योति, भन न, सुनिहालौँ। यहाँ आफूलाई कस्तो हतार भइसक्यो।
तिमीलाई थाहै होला, भारतका विभिन्न सहरमा लाखौं नेपाली काम गर्छन्। कोरोना त्रासले भारतमा लकडाउन भएपछि उनीहरूको काम खोसियो। कारखाना बन्द हुँदा कामदार अलपत्र परे, होटल बन्द हुँदा त्यहाँ खाना पकाउनेदेखि भाँडा मोल्नेसम्मका काम भएनन्। त्यो बेला स्वदेश फर्किनु बाहेक उनीहरूसँग अरू विकल्प पनि भएन। विशेष गरी सरकारले भारतबाट नेपाल प्रवेशका लागि केही निश्चित नाका मात्र खुला गर्यो, त्यो पनि व्यवस्थित गर्न सकेन। अनि सीमासम्म भारतीय रेलमा आएका नेपाली सीमा क्षेत्रमा अलपत्र परे। 14 दिनसम्म क्वारेन्टिनमा राख्ने सरकारको तयारीले धान्नै नसक्ने अवस्था भयो। भारतको मुम्बई, गुजरात, हरियाणा लगायत विभिन्न सहरबाट घर फर्किएका नेपाली कैलालीको गौरीफन्टा नाकामा अलपत्र परे। बालबच्चासहित स्वदेश फर्किएका नागरिक भोकभोकै पर्दासम्म सरकारले उनीहरूको व्यवस्थापन गर्न सकेन। अनि एउटा स्वयंसेवी युवाको समूहले सीमा क्षेत्रमा हप्तौंसम्म अलपत्र परेका दुधे बालबालिका बोकेका महिला, वृद्ध वृद्धा र युवा युवतीका लागि निशुल्क खानाको व्यवस्था गर्यो। हो, त्यही स्वयंसेवी ग्रुपको लकडाउन कथा हो यो बिमला।
ओहो दिपज्योति, गजबको कुरा गर्यौ। ल सुनम सुनम, मलाई त झन उत्सुकता बढ्यो। धन्न तिमीले एक प्याकेट चाउचाउ दिएर सेल्फी खिचाउने समाजसेवीको कुरा गरेनौ। अहिले त यो ट्रेन्ड पनि निकै बढिरहेको छ नि, थाहा छ तिमीलाई? जे भए पनि आज उसै नै हामीले डबलीको आधी अंश त यस्तै सहयोगी मनहरूकै बारेमा कुरा गरी त सक्यौँ। अब लकडाउन पनि खोलिसके अनि सबै कुराहरू बिस्तारै सामान्य हुन थाले पनि हामीले यस्ता समाजमा यो समय देखिएका राम्रो काम र प्रयासहरूलाई बिर्सन हुन्न। बरु पटक पटक सम्झियौँ भने यस्तो कथाले प्रेरणा, माया, प्रेम, सद्भाव, परोपकारी भावना कायम गरिरहन र जस्तो सुकै अप्ठ्यारो बेलामा पनि मानवतालाई कसरी जोगाइराख्ने भन्ने बारे ठूलो प्रेरणा दिन्छ जस्तो लाग्छ है मलाई त।
कति मिठो कुरा गर्यो तिमीले बिमला। लु अब साथी अनुषा सुवारले लेख्नु भएको गजेन्द्र विक्रम शाही र उनको समूहको कथा साथी सुरेश बिडारीको आवाजमा सुनौ है त। अनि अरू गफगाफ कथापछि त छँदैछ।
खाना पकाउने अनुसार त हामी खाना पाउँछौँ, उहाँहरूले लिएर वितरण गर्नु पाउनु भएन भने हामी के खाएर बाँच्नु भोलिदेखि?
कैयौँ कष्ट सहेर भारतबाट स्वदेश फर्कने क्रममा सीमा नाकामा नेपालीहरू अलपत्र परेका समाचार आइरहेका थिए। कैलालीको गौरीफन्टा नाका हुँदै नेपालीहरू देश फर्कने क्रम पनि बढ्न थालेको समाचारहरूबाट थाहा पाएँ। कामका सिलसिलामा भारत जानुभएका मेरा आफन्तहरूको फोन आउन थाल्यो। उहाँहरूले खानु न पिउनु धेरै कठिन यात्रा गरेर नाकातिर आइरहेको बताउनुभयो। त्यही बेला हजारौँ मान्छेहरू आइरहेका थिए। कति त मेरै पहाडका मान्छे पनि आइरहेका थिए। उहाँहरूले खानु न पिउनु धेरै कठिन यात्रा गरेर नाकातिर आइरहेको बताउनुभयो। त्यति बेला हजारौँ मान्छे आइरहेका थिए। उनीहरूसित कुरा हुन्थ्यो। कसैले 6-7 दिनसम्म अन्न खाएको छैन भन्थे भने कसैले के भन्थे। त्यसपछि हामी गौरीफन्टा नाका गयौँ। त्यहाँ मानिसको बिजोग भएको देख्यौँ। भारतको मुम्बई, गुजरात, हरियाणा लगायतका विभिन्न सहरहरूबाट आएका मानिसहरू गौरीफन्टा नाकामा थिए। त्यो भिडमा साना दुधे बालबालिका बोकेका महिला, वृद्ध वृद्धा तथा युवतीहरू पनि थिए। उनीहरूको अवस्था देख्दा मन साह्रै भारी भयो। सहयोग गर्नेहरू त थिए, तर एकजना मान्छेले कति सहयोग गर्न सक्छ र? यस्तो बेला सबैले हातेमालो गर्दै अघि बढ्नुपर्छ भन्ने ठान्यौँ हामीले।
सीमा नाकामा अलपत्र परेका केही नेपालीहरूलाई उद्धारपछि नवदुर्गा माध्यमिक विद्यालयमा राखिएको रहेछ। त्यहाँ पनि उनीहरू भोकभोकै भएको थाहा पायौँ। त्यसपछि युवाहरूको समूह रोयल कोलारेटिभ्स धनगढी र निसर्ग अस्पताल प्राइभेट लिमिटेडको संयुक्त पहलमा नाकामा आइपुगेका नेपालीलाई हामीले निशुल्क खाना खुवाउने अभियान सुरु गर्यौँ। त्यसपछि सहयोग गर्नेहरू थपिनुभयो। नेपालगञ्ज मेडिकल कलेज र सामाजिक संस्था फिल the बकेटले पनि सहयोग गर्यो यो अभियानमा। उनीहरूले पेपर प्लेट रासन दिए। बाँकी खर्च हामी टिमबाट मिलाएर गर्न थाल्यौँ। 4-5 दिन लगाएर त्यहाँ आइपुगेका मानिसहरूले यहाँबाट आफ्नो घर जानुपर्छ, त्यसका लागि 10-15 घन्टा बसको यात्रा गर्नुपर्छ। बाटोमा खाना खान पाइँदैन, पाइए पनि खानेकुरा दिन मानिसहरू डराउँछन्। भारतबाट आएको भनेपछि मानिसले छिछि दूर दूर गर्छन्। रोयल कोलाबोरेटिभ्स युवाहरूको समूह हो। यो स्थापना भएको 3 वर्ष हुन लाग्यो। हामी विभिन्न कार्यक्रम आयोजना गर्ने गर्थ्यौँ। मिस फार वेस्ट पनि गऱ्यौँ। त्यसका सहभागीहरूलाई पनि सामाजिक काममा अग्रसर गराउने गर्थ्यौँ। हामीले निःशुल्क कपडा घर भनेर पनि खोलेका छौँ हसनपुरमा, जहाँ मानिसहरूले कपडा दिन्छन्। ती कपडा अति विपन्न मानिसलाई निःशुल्क बाँड्ने गर्छौँ। समाजमा केही सहयोग पुगोस् भन्ने लक्ष्यका साथ हामी यस्ता काममा लागिरहेका हुन्छौँ। हामी अरू काम छोडेर गौरीफन्टा नाकामा खाना खुवाउने काममा लाग्यौँ। म मात्रै नभएर मेरा टिमका साथीहरू देवेन्द्र जोशी, दिनेश शाह, इन्द्र बिनाडी, रचित शाह सबै खट्थे। उहाँहरूको साथ बिना म एक्लैले यो काम अघि बढाउन त के सोच्न पनि सक्दैन थिएँ। 4-5 हजार मान्छेलाई बिहानदेखि बेलुकासम्म दिनहुँ पकाउनु पर्ने हुनाले हामीले कुक खोज्यौँ। कोरोनाको बेला सबैलाई डर हुन्छ, त्यसैले हामीले कुक भएको ठाउँमा अरू कोही आउँदैनन्, कुकको काम खाना पकाउने मात्रै हो, खाना पस्कने बाँड्ने काम हामी आफै गर्छौँ भन्यौँ। त्यसपछि हामीले 5 जना कुक पायौँ। उनीहरूले पछिसम्म हामीलाई सहयोग गरे। हामी बिहानै 8 बजे नाकामा पुग्थ्यौँ। कुकहरू खाना पकाउन थाल्थे। 10 बजेसम्म खाना तयार हुन्थ्यो। चिल्लो पिरो नभएको दाल भात तरकारी पकाउँथ्यौँ। हामी बाटोवारी हुन्थ्यौँ, उहाँहरू बाटो पारी। हामी खानाका पेपर प्लेट त्यहाँ भएको टेबलमा राखिदिन्थ्यौँ। एकअर्काबाट टाढा बसेर दुई दुईजना पालैपालो खाना लिन आउनुहुन्थ्यो। डस्टबिनको पनि व्यवस्था गरेका थियौँ। हामीले सरसफाइमा पनि उत्तिकै ध्यान दिन्थ्यौँ। खाना प्राय बिहानको 10 बजेदेखि साँझको 5 बजेसम्म पाकिरहन्थ्यो। हामीलाई समय अझै बढाउन त मन थियो, तर दिनभर खाना पकाउँदा पकाउँदै कुक थाकिहाल्थे, त्यसैले त्यसो गर्न सकेनौँ। कुकहरू पनि दिक्क मानेर भोलिपल्टदेखि आइदिएनन् भने आपतै पर्छ भन्ने हाम्रो सोचाइ थियो। हामीले कुकहरूलाई दिनको 5000 ज्याला दिइरहेका थियौँ। सुरुमा खाना बाँड्दा अप्ठ्यारो भयो। भोकले पनि होला, उहाँहरूलाई व्यवस्थित गर्न निकै गाह्रो भयो। प्रशासनले पनि खाना खान दिने ठाउँमा भिड धेरै भयो भनेर खाना बाँड्न पनि दिएन। त्यो पनि एक किसिमले ठिकै हो जस्तो लाग्थ्यो, तर हामीभन्दा ठुलो सरकार हो, त्योभन्दा ठुलो अहिलेको अवस्थामा भोक हो। सरकारले चाह्यो भने व्यवस्थित तरिकाले खाना खुवाउन सक्थ्यो नि, होइन र? तर खोइ सरकारले मात्र गर्नुपर्छ भन्न खोजेको पनि होइन, तर नागरिकले आफ्नो ठाउँबाट केही काम गर्न खोज्दा सहयोग गर्ने कि हुन्न भनेर काम रोक्ने, तैपनि आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भनेर हामी निरन्तर लागि पर्यौँ। वरपरको डोके बजारका टोलवासीले त्यो बेला खाना खान दिनुपर्छ भनेर हाम्रा लागि बोलिदिनु भयो अनि सहयोग पनि गर्नुभयो। त्यसपछि प्रशासनका मान्छेहरूले हामीले राम्रो काम गरिराखेको कुरा बुझे। हामीप्रति उनीहरू अलि नरम भएर देखिए। 4-5 हजार मान्छेलाई व्यवस्थित खाना खुवाउन निकै गाह्रो थियो, तर हामी र टोलवासी सबै मिलेर सहयोग गरिराखेका थियौँ। लाइन लगाउनेदेखि लिएर बाटोमा भिडभाड गर्न नदिने, सरसफाइ गर्ने काम सबै काममा सहयोग गरिराखेका थियौँ। नाकामा मान्छेलाई खाना खुवाउन लागेदेखि हामी घर जान पाएनौँ। तारानगरमा रहेको हाम्रो अफिसको सबैभन्दा माथिको तलामा अलग्गै बस्यौँ। हामीले अरू साथीहरूलाई पनि भेटेनौँ। राति फर्किन्थ्यौँ अनि खाना पकाएर खान्थ्यौँ। बिहानको खाना चाहिँ त्यही मेसमा खाने गरेका थियौँ। नाकामा आइपुग्नु भएकाहरूले जे खानुहुन्छ हामी पनि त्यही खान्थ्यौँ। सुरुमा मेरो मम्मीले यस्तो काममा किन लागेको भनेर गाली गर्नुहुन्थ्यो।
अनि फोनमा धेरै रुनु पनि हुन्थ्यो। घर आइज भनेर दाई र भाउजूले पनि भनिरहनुहुन्थ्यो। कोरोनाको समाचारले त्रसित भएका थिए मेरा घर परिवार पनि। उहाँहरू त्रसित हुनु स्वाभाविक पनि हो। मैले आफ्ना घरका मान्छेलाई सम्झाउने कोसिस गरिरहेँ निरन्तर, त्यस्तो केही हुन्न, आफ्नो ख्याल गर्न सक्छु, स्वस्थ छु, चिन्ता गर्नु पर्दैन भनेर। तैपनि आमाको मन न हो, एकदम चिन्ता गर्नुहुन्थ्यो। अहिले भने धेरै खुसी हुनुहुन्छ मेरो घर परिवार। राम्रो काम गरिस् भनेर स्याबासी पनि दिनुभयो। परिवारलाई अरू बेला खुसी पार्न नसके पनि कोरोना कालमा जुन किसिमले सामाजिक सेवा गरे त्यो कामले खुसी पार्न सके भनेर म पनि खुसी छु। मसँगै अरू साथी भाइका घरकाले पनि साथ दिनुभयो। देश विदेशमा बस्ने साथी र आफन्तले पनि सुरक्षित बस्न सल्लाह दिनुभयो। धेरै राम्रो काम गरिराखेका छौ भनेर हौसला दिनुहुन्थ्यो। हामी आफ्नो कामबाट सन्तुष्ट छौँ। प्रचण्ड गर्मी र झरीमा पनि नेपालीहरू स्वदेश भित्रिने क्रम जारी थियो। मौसम जस्तोसुकै भए पनि हामीले खाना खुवाउने काम रोकेनौँ। राति सुत्ने बेला आज यति मान्छेले खाना खाए भनेर कुराकानी गर्थ्यौँ र एकदम खुसी लाग्थ्यो। अनि दिनभरिका थकान, दुःख पीडा सबै बिर्सन्थ्यौँ। मेरो टिममा यसरी कहिले काम नगरेका, प्लेट नै नउठाएका साथीहरू पनि थिए। तर कुराकानी हुँदा आज कति प्लेट गयो, कति चामल सकियो, अब कति बाँकी छ भनेर कुरा गर्थे। उनीहरूलाई म निकै धन्यवाद दिन चाहन्छु। जति बढी सेवा गर्न पायो त्यति बढी हामी खुसी हुन्थ्यौँ। हामीलाई कोरोनाको डर पटक्कै लागेन। लागेको भए घरभित्रै रहन्थ्यौँ होला, तर बाहिर निस्केर काम गरेपछि बानी भयो। दिनहुँको रुटिन जस्तो। कहिलेकाहीँ साथीभाइ राति बस्दा कसैले हाच्छिउँ गर्यो वा खोक्यो भने त्यतिखेर चाहिँ डर लाग्थ्यो, केही भइ पो हाल्यो कि भनेर हाँसो ठट्टा गर्थ्यौँ। कोरोना सम्बन्धी केही लक्षण कसैमा नभएकोले हामीले चेकअप पनि गराएनौँ। हामी सबै बिहान योग गर्थ्यौँ, स्वस्थ खाना खान्थ्यौँ, आत्मबललाई कहिले कमजोर हुन दिएनौँ, एकअर्कालाई हौसला दिइराख्यौँ। लकडाउनका बेला ब्लड बैङ्कमा रगत सङ्कलन नहुँदा समस्या परेपछि हामीले धनगढी उपमहानगरपालिकाका विभिन्न ठाउँमा 9 दिनसम्म घुम्ती रक्तदान कार्यक्रम पनि गर्यौँ। गर्भवती महिला, सुत्केरी तथा विपन्न परिवारलाई राहत दिन पनि लाग्यौँ हामी। अति विपन्न सुत्केरीलाई पोषणयुक्त खानाको अभाव हुन नदिन सुरक्षित मातृत्व सञ्जालको समन्वयमा आमा बचाऊ मानवता जगाऊ अभियान अन्तर्गत हामीले 250 जना भन्दा बढीलाई खाना बाँड्यौँ। त्यही अभियान चलाएका बेला नाकाको दुर्दशा देखेर हामी त्यतातिर लागेका थियौँ, तर सुत्केरी महिलाहरूको लागि पनि काम जारी नै राख्यौँ। खाना खुवाउन सुरु गरेको एक हप्ता पछिदेखि भारतबाट आएका नेपालीहरूलाई आफन्तसँग सम्पर्क गर्न सजिलो होस् भनेर सीमा क्षेत्र डोके बजारमा निशुल्क फोन सेवा सञ्चालन गर्यौँ। निशुल्क आकस्मिक फोन सेवा निकै प्रभावकारी पनि भयो। यस्तो अवस्था कहिलेसम्म रहन्छ थाहा थिएन, तर त्यो अवस्था रहेसम्म हामी सेवाबाट पछि हटेनौँ। सहयोग गर्नेहरू धेरै हुनुहुन्थ्यो, हामी त माध्यम मात्र थियौँ। जीवनमा अहिलेसम्म गरेको ठुलो काम यही हो जस्तो लागेको छ। यसअघि फजुलमा समय बिताएका रहेछौँ भन्ने महसुस भयो। समय साँच्चै बलवान रहेछ। समयको महत्त्व हामीले बुझ्यौँ। पैसा मात्रै भएर काम हुन्न रहेछ। त्यस्तो समय आउला भनेर कहिले कल्पना पनि गरेका थिएनौँ। कोरोनाले धनी र गरिब वा पैसा नभएको मान्छे वा भएको मान्छे भनेर छुट्याएन। मान्छेदेखि मान्छे डराउने समय आयो। योभन्दा ठुलो विपद के आउला र अब? जे होस्, महामारीको यस्तो सन्तासका बीचमा पनि हाम्रो अभियानलाई विभिन्न मनकारी महानुभावहरूले सहयोग गर्नुभयो। उहाँहरूप्रति निकै आभारी छौँ।
ओहो, त्यति बेला बोर्डर साइटलाई हटस्पट जस्तै मानिएको थियो, तर यस्तो जोखिम मोलेर पनि यसरी सहयोग गर्न सक्ने गजेन्द्रजी र उनको टिमको आँटलाई त मान्नै पर्छ। कैयौँ मान्छेहरू घरभित्र आफूलाई सुरक्षित राख्न लक्ड भइरहँदा यसरी बाहिर निस्केर घर परिवारबाट आइसोलेटेड भएर दुःखमा परेकालाई साथ दिन जानेहरू धेरै ठाउँमा देखिए। है दिपज्योति, त्यो लकडाउनको बेला कति परोपकारी काम क्या।
त्यही त बिमला, कुनै समयहरू यस्ता हुन्छन् जहाँ आफ्नो ख्याल गर्दै हामीले अरूको केयर गर्न अघि सर्नुपर्छ, अनि पो अझै पनि यो संसारमा मानवताका कथाहरू गुन्जिरहन्छन् नि।
हुन त हो दिपज्योति, कोरोना सङ्कट कहिल्यै बिर्सन सकिँदैन। यसले कहिलेसम्म हामीलाई दुःख दिने हो त्यो पनि थाहा छैन। योसँग भागेर सुरक्षित हुने ठाउँ पनि कतै छैन।
हरेक मान्छेले सङ्कट परेपछि मात्र जीवन बुझ्छन्। त्यही भएर पनि होला यही सङ्कटको बीचमा समाजसेवा गर्ने मान्छेहरूले बडो आँट गरे।
सायद होला बिमला, यो सबै एकदम नतमस्तक बनाउने कोरोना कहरमा देखिएका पाटाहरू हुन्। तर यो कहरमा अर्को पाटाहरू पनि देखिए जुन अति अमानवीय लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो कुन्नी?
तिमीले के भन्न खोजेको मैले अलिक बुझिनँ है दिपज्योति, अलि बुझ्ने गरी भन न।
उही त हो, कोरोना कहरमा सरकारी रेस्पोन्सका कुराहरू सुन्दा अलिक नराम्रो सुनिएला। हुन त के नराम्रो सुनिनु, हामीले भोगेकै हो क्यार, होइन त बिमला? भोग्दा कति नमजा लाग्यो। विपदहरू बाजा बजाएर आउँदैन, त्यसैले सरकार त अभिभावक भएपछि जुनै पनि बेला जुनै पनि किसिमको विपदहरू आउन सक्छ भनेर के हदसम्म दूरदर्शी हुनुपर्ने होइन र भने।
एकदम सही कुरा गर्यौ तिमीले दिपज्योति। हामीलाई घरमा पनि त बिरामी हुँदा, गाह्रो साह्रो हुँदा सबैभन्दा बढी आँट भरोसा आमा बाबाको चाहिन्छ। यस्तै विपदको घडीमा सरकारले अभिभावकको नाताले तिमीहरू नआत्त हामी छौँ, परेको हामी सबै बेहोर छौँ, तिमीहरू हामीले भनेको मानेर सुरक्षित बस। यस्तै बेला त सरकार नागरिकलाई बढी चाहिने हो नि भन्न कस्तो नसक्या क्या। हामी कस्तो देशको नागरिक जस्तो लाग्ने है घरिघरि सम्झिँदा त।
त्यही त, यो त उसै पनि थाहा हुन्छ नि, हरेक किसिमको विपदमा मान्छेलाई सबैभन्दा बढी जरुरत हुने भनेको घाँस बाँस र कपास हो। यदि विपद आइहाले यी कुराहरूलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर दूरदर्शी सोच पनि राख्न नसक्ने नि के सरकार?
हो त है, झन अहिले देश सङ्घीयतामा गएको छ, कामहरू मिलेर गर्न कति सजिलो हुनुपर्ने हो। सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले मिलेर कहाँ के को आवश्यकता छ व्यवस्था गरिदिनु पर्ने ठाउँमा अझ यस्ता सहयोग गर्नेहरूले त सरकारको साख गिराउन षड्यन्त्र गरे भन्ने वक्तव्यहरू नेतृत्व तहबाटै सुनिँदा त झोक चलेरै आउने क्या।
अनि त अझ काठमाडौँ महानगरका मेयर साहबले त भोकाहरूको सहर भनेर बेइज्जत गर्न लागे भनेर कत्रो लडाकु मचाए। बाफ्रे, कस्तो राजनीतिक संस्कार है हाम्रो। राम्रो कुरालाई मनन गरेर बरु म पनि सहयोग गर्छु नि, तपाईँहरूले हामीले गर्नुपर्ने काम गरिरहनु भएको छ, हामी मिलेरै गरौँ भनेर भन्न त परै जाओस्, उल्टो नाना भाती क्या।
त्यही त, प्रशंसा, सम्मान, परोपकारी भाव, सद्भाव, प्रेम त हाम्रो राजनैतिज्ञहरूको संस्कारमा एकदमै कम देखिन्छ।
तर के गर्नु, शासन सत्ता यिनीहरूकै हातमा छ। दुई तिहाईको दम्बले मात्र पनि केही ख्याक्ने होइन रहेछ है।
त्यही त, साँच्ची अब त दुई तिहाईको चुरीफुरी नि सकिने बेला भो क्यार। अब चाहिँ हामी मतदाताहरूले आफैले आफैलाई सच्याउनु पर्छ। भोट दिँदा कस्तोलाई दिने, ती दुःखका दिनमा उनीहरू हाम्रा लागि अघि सरे कि सरेनन्, सबै कुरा हिसाब किताब राखेर आफ्नो पावर प्रयोग गर्ने बेला देखाइदिनु पर्छ। सायद यो कोरोना कहरको महत्त्वपूर्ण पाठ यो पनि होला, नेतृत्वको लेखाजोखा गर्ने कि कसो दिपज्योति?
निकै घतलाग्दो कुरा गर्यो बिमला तिमीले। तर सबैजना प्रतिनिधिहरू त्यस्ता पनि थिएनन्। कतिले आफ्नो ठाउँमा दुःखमा परेका नागरिकहरूलाई सहयोग गरे भन्ने पनि कुराहरू धेरै आए। कसैले गाडी नै पठाएर आफ्ना नागरिकहरूलाई आफ्नो घर फर्कन सहयोग गरे, कसैले आफ्नो क्षेत्रको दीर्घ रोगीहरूलाई औषधि बाँडेर सहयोग गरे, कसैले खानाहरू बाँडेर त कसैले के। यो कुराहरूलाई पनि बिर्सनुहुन्न है हामीले।
त्यही त नि, मान्छेको मनै हो क्या सबै कुरा। यदि मन परोपकारी भइदिने हो भने के आम नागरिक के जनप्रतिनिधि सबै आफ्नो तवरले लागि पर्छन् नि, होइन र?
कति गजबको कुरा गर्यो तिमीले बिमला। तर थाहा छ मलाई यो कहरमा मिस भएको एउटा कुरा, विपदको बेला यति धेरै मान्छेहरू हुन्छन् जो सहयोगी मनले खटिएर अघि सरिरहेका हुन्छन्। कोरोना कहरमा मात्रै होइन, यो हामीले 72 सालको भूकम्पमा, तराईको बाढी पहिरोमा देख्दै सुन्दै आएका छौँ। योपालि अझ घरबाट निस्किनु नमिलेकोले कति परोपकारी मनहरू त घरभित्रै लक पनि हुनु पर्यो होला। तर यदि हाम्रा तिनै तहका सरकारहरूले यस्ता समूह, व्यक्ति, पहलहरूलाई सँगै लिएर अगाडि बढ्न सकेको भए, सबै काम सरकारले गर्न सक्दैनन्, भ्याउँदैनन् पनि, जनशक्ति पुग्दैन, हामी बुझ्छौँ। त्यसो भए उनीहरूले यस्ता स्वयंसेवकहरूलाई सँगै लिएर हिँड्न किन सकेनन्? अझ स्थानीय सरकारहरूको लागि त यो महत्त्वपूर्ण पाठ हो, यदि सिक्न सक्छन् भने आफ्नो स्थानीय तहभित्रका यस्ता व्यक्ति, समूह, पहलहरूसँग हातेमालो गर्न आफ्नो इच्छा देखाउने अनि उनीहरूसँग कसरी कुन लेभलमा सहकार्य गर्न सकिन्छ प्लान गर्ने।
त्यही त, समुदायको पहलहरूलाई अपनत्व महसुस गर्न सकेनन् भने सरकार कहिल्यै नागरिकको हुँदैनन्। नागरिक र समुदायको हरेक पहलमा सरकारले षड्यन्त्र मात्र देख्न थाल्यो भने त खै, भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्या जस्तै हो।
लौ, गफ गर्दा गर्दै आजको डबली गफलाई टुङ्ग्याउने समय पो भइसकेछ।
कति कुराहरू हामीले आज गर्यौं, कति कुराहरू आउँदो एपिसोडमा गरौँला। बस आशा यति हो, अब जसले यी कुराहरू मनन गरिदिन पर्ने हो उसले गरिदियोस्।
तपाईलाई लाग्ला हामी यो कहरलाई बिर्सेर अगाडि बढ्न खोजिरहेका छौँ, फेरि यिनीहरू भने के यही कुरामा अल्झिरहेको होला भनेर। हामीलाई लाग्छ कठिन समयले मान्छेलाई झन बलियो बनाउँछ।
यो कहरमा हामीले धेरै कुराहरू देख्यौँ, भोग्यौँ। कति कुराहरूले व्यथितिहरू झल्कायो, कति कुराहरूले हामीलाई बलियो बनायो, कति कुराहरूले समाजमा अझै यथावत रहेको प्रेम, सद्भाव, एकताको पाटोलाई देखायो, कति कुराहरूले व्यथितिहरू झल्कायो, कति कुराहरूले हामीलाई बलियो बनायो, कति कुराहरूले समाजमा अझै यथावत रहेको प्रेम, सद्भाव, एकताको पाटोलाई देखायो। यो कुराहरूले अर्को विपदको लागि हामीलाई तयार बनाओस् भनेर पनि हामी यो कुराहरूलाई दोहोऱ्याइरहेका छौँ।
हामीलाई पोडकास्टमा सुनेर तपाईँलाई कस्तो लागेको छ? यो तपाईँले विभिन्न पोडकास्ट एप्सहरू जस्तै Google podcast, Apple podcast, Castbox जस्ता धेरै प्लेटफर्महरू मार्फत सुन्न सक्नुहुन्छ।
यस्तै तपाईँले डबली गफलाई हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI DABALI type गरेर पनि सुन्न सक्नुहुन्छ। जुनसुकै माध्यमबाट तपाईँ डबली सुन्दै हुनुहुन्छ भने पनि हामीलाई तल कमेन्टमा गई प्रतिक्रिया दिन सक्नुहुन्छ है। सँगसँगै यो पोडकास्टलाई आफ्नो सामाजिक सञ्जाल मार्फत धेरैभन्दा धेरै साथीसँग बाँड्न पनि सक्नुहुन्छ।
तपाई गजेन्द्र विक्रम शाही जस्तै अन्य युवाले लकडाउनको समयमा गरेका सकारात्मक कामका कथा हाम्रो वेबसाइट coronakahar.com गएर पढ्न सक्नुहुन्छ।
त्यति मात्र होइन बिमला, अनि तपाईँका पनि यस्तै अनुभूतिहरू छन् र हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हामीलाई podcast@tannerichaso.net मार्फत इमेल पठाउन सक्नुहुन्छ।
हामी फेरि शुक्रबार साँझ 7 बजे तन्नेरी डबलीको साथमा तपाईँलाई भेट्न आउने नै छौँ। आजलाई भने म बिमला,
र म दिपज्योति बिदा हुन्छौँ। यो कोरोना कहर यस्तो समय हो जहाँ हामीले आफ्नो ख्याल गर्दै अरूको पनि ख्याल राख्नुपर्छ र सकेको सहयोग गर्नुपर्छ। लौ त फेरि भेटौँला। नमस्कार।
नमस्कार।